Take NPL channel र म पविन्द्र। साथीहरू, आज हामीले चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरूले सजिलो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुनेछ। कुनै पनि शब्दहरूलाई चाहिँ इङ्ग्लिसबाट नेपाली या नेपालीबाट इङ्ग्लिस पनि तपाईँले एकदम छिटो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुन्छ, जसको लागि तपाईँलाई चाहिँ ओन्ली एउटा सफ्टवेयरको आवश्यकता पर्छ, जुन गुगल चाहिँ जी बोर्ड छ, त्यो अलरेडी चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड डिभाइसहरूमा प्रि इन्स्टल भएर आएको हुन्छ। So without delay, so let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, मैले गुगल जीबोर्डको बारेमा अलरेडी नै भिडियो बनाइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि यहाँ माथि एउटा आई आइकन आउनेछ, यो आई आइकनमा क्लिक गरेर तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। सो अब हामीले सुरु गरौँ, हामीले चाहिँ कसरी त्यसलाई ट्रान्सलेट गर्ने भन्ने बारेमा। साथीहरू, जहाँ पनि तपाईँले पठाउन चाहनुहुन्छ कसैलाई म्यासेज या कसैको म्यासेज तपाईँले चाहिँ रिड गर्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ प्रायः जसो प्रब्लम भइरहेको हुन्छ ट्रान्सलेसनको, या कुनै चाहिँ इङ्ग्लिस नबुझेको प्रब्लम छ या तपाईँको अरू पनि भाषाहरू हामीले बुझ्दैन, कुनै कुनै भाषा चाहिँ अरू नै म्यासेज आएको हुन्छ भने त्यसको लागि सजिलो तरिकाले हामीले ट्रान्सलेट गर्न सकिन्छ। र साथीहरू, त्यसको लागि मैले अलरेडी एउटा चाहिँ वाट्सएप ओपन गरिरहेको छु र मलाई चाहिँ कुनै म्यासेज चाहिँ मलाई अब म्यासेज पठाउनु पर्ने छ नेपालीमा या नेपालमा, मलाई चाहिँ नेपाली आउँदैन भनौँ या मलाई चाहिँ इङ्ग्लिस आउँदैन, कुनै पनि भाषा तपाईँलाई आउँदैन भने तपाईँले यस्तो खालको गुगलको जुन जीबोर्ड किबोर्ड जो छ, जीबोर्डको चाहिँ यहाँ तपाईँको किबोर्ड तपाईँले इन्स्टल गर्नुभयो भने तपाईँलाई यस्तो खालको एउटा किबोर्डको इन्टरफेस आउँछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र तपाईँले यहाँ जी देख्नुभएको छ गुगल डेफिनेटली, तपाईँले त्यसलाई चाहिँ टच गर्नु। जब तपाईँले टच गर्नु तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। र फर्स्टमा इमेज छ, जिआइएफ छ, त्यसपछि जुन थर्डको चाहिँ इमेज छ त्यसको चाहिँ हाम्रो चाहिँ गुगलको चाहिँ ट्रान्सलेट हो। गुगल ट्रान्सलेट चाहिँ तपाईँले चाहिँ इन्स्टल हुन्छ, अटोमेटिकली इन्स्टल गर्नु होला। त्यसपछि तपाईँले गुगल ट्रान्सलेटमा क्लिक गर्नु। जब तपाईँले क्लिक गर्नु देख्नु, मैले अघि नै इङ्ग्लिस सेलेक्ट गरेको थिएँ, म अब इङ्ग्लिसमा लेख्नेछु र यसलाई चाहिँ मलाई नेपालीमा रूपान्तर गरेर दिनेछ। जस्तो मैले thanks लेखेँ, thanks र धन्यवाद भइसक्यो। हेर्नुहोस्, thanks bro, A thank you भाइ, thanks bro, जस्तो त्यो तपाईँले एकदम छिटोभन्दा छिटो तरिकाले यहाँबाट ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तै म लेख्नेछु हाई, how are you, यति छिटो तरिकाले लेख्न सक्यो, धन्यवाद भाइ, कस्तो छ, ए कस्तो छ, किन चाहिँ यो सेन्टेन्सको कारणले गर्दाखेरि हो। यो पछि चाहिँ हामीले चाहिँ सजिलो तरिकाले पछि मिलाउन पनि सकिन्छ। र यस्तो यो तरिकाले तपाईँले सजिलो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुनेछ, जुन चाहिँ अब तपाईँ अरू कुनै पनि ट्रान्सलेट अरू ल्याङ्ग्वेजमा चाहिएको छ भने अटो डिटेक्ट पनि तपाईँले गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ नेपाली मात्र होइन अरू नै अरबीमा पनि लेख्न चाहनुहुन्छ भने त्यसमा चाहिँ अरबीमा पनि ट्रान्सलेट गर्छ। तपाईँले जुनै पनि भाषामा लेख्न चाहनुहुन्छ भने चाहिँ त्यो यो तपाईँको जीबोर्डको हिसाबले सजिलो तरिकाले तपाईँले यसरी भाषाहरू चेन्ज गर्न सक्नुहुनेछ, कुनै पनि भाषामा तपाईँले लेख्नुहोस्। सो साथीहरू, आजलाई यति नै। मलाई आशा छ आजको यो टिप्स र टिप्स तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको खण्डमा do like and subscribe गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरू चाहनुहुन्छ यसको बारेमा अरू पनि भिडियो छ या तपाईँहरू कुनै कन्फ्युज हुनुहुन्छ भने चाहिँ मलाई मेरो फेसबुक पेजमा या हाम्रो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भनेपछि हामीले यस्तै नयाँ नौलो ट्रिक्स र टिप्सहरू लिएर तपाईँसँग प्रस्तुत हुने गर्दछौँ। र सब्सक्राइब गरिसकेपछि साथीहरू, त्यो बेल आइकनलाई टच गर्न चाहिँ नभुल्नुहोला, किन भनेपछि तपाईँहरूले मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले त्यो भिडियो पाउन सक्नुहुनेछ। सो साथीहरू, bye bye, take care, have a great and fun time.